पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
ठ्याक्कै चिया चौतारीमा नयाँ नयाँ मान्छे आएर बस्नु हो। मैले पनि केही सोधिनँ, कस्तो कस्तो चिया खानुहुन्छ?
नमस्कार गर्नु पऱ्यो नि हजुरलाई पहिला।
ए मैले चाहिँ गर्नु पऱ्यो नि, पाहुनालाई नमस्कार मैले गर्नुपर्ने।
खोइ त नमस्कार नमस्कार।
अलि संस्कार भुल्दै गएछु क्या मैले।
ठिकै छ।
नमस्कार दुवैजनालाई।
मलाई अब चाहिँ एकदमै प्योर गाईको नभए भैँसीको दुधमा दुधको चिया खुवाउनु पऱ्यो
गाईको र भैँसीको डेरीबाट ल्याउने हो, मिसाइदिइहाल्छ नि के र त्यो।
है, सेतै खुवाउनु पर्छ चिया ल।
ल सेतै चिया साइडलाई भन्छु त्यहाँ, सेतो चिया दुईवटा, मलाई पनि एउटा गरेर तिनवटा। अनि खासमा के,
होइन सोध्दै नसोधी ओभरटेक गर्नुभयो नि त उहाँलाई।
अनि तपाईँले पनि चिया दुईवटा भनेर, ए हजुरलाई चाहिँ
मलाई एउटा पो भने मलाई
मलाई पनि सेतै।
सेतै दुध हाले के भनेको होइन त? तपाईँले कस्तो गाईको भैँसीको पाउडरको?
प्योर दुध हालेको। गाईकै ठिक हुन्छ नि।
गाईको, ल गाईको एउटा भैँसीको एउटा भनेर भन्ने मात्रै हो, हुन चाहिँ दुइटै एकै ठाउँमा आउने हो। खासमा अब तपाईँहरूलाई ह्यान्डसम ह्यान्डसम देखेँ कि मेरो अहिले एउटा समस्या खालको आइरहेछ क्या। मेरो साली नानी छिन्, बिहा गर्ने उमेर भयो कि, ठ्याक्कै यो फागुनको 10 देखि 15 गतेसम्म चाहिँ जसरी भए पनि बिहा गरिदिनु पर्ने छ।
ल
एकजना युवा चाहियो क्या।
कुरा मिलिरहेको जस्तो छ, मिल्ला जस्तो छ कुरा।
हजुर तपाईँहरू पनि त्यही प्रोसेसमा हो?
त्यस्तै त्यस्तै लाग्छ त, मिल्ला जस्तो लाग्छ मलाई। फेरि कस्तो छ भने एउटा 11 गते नै झ्याइँ पार्ने एउटा चाहिँ चाहिरहेको छ। 11 गते नकाटिनु हुनेछ हो।
लु त्यसो भए कन्फर्म गरौँ ल। केटो के गर्ने हो त?
कस्तो चाहिएको बरु बुझौँ पहिला।
केटो त ठ्याक्कै सौगात मल्ल जस्तै चाहिएको, त्यत्तिकै सौगातै मल्ल भए नि हुन्छ बिहा गर्नलाई।
के छ दुईजनामा यहाँ हेर्दा कस्तो कुनै सौगात मल्ल मल्ल जस्तो लाग्छ त मलाई, यसो हेर्नु न।
यसो हेर्दाखेरि चाहिँ उहाँको चाहिँ हो कि हो कि जस्तो, तपाईँको पनि फेरि कपाल चाहिँ हो कि हो कि जस्तो लाग्यो। दुइटै यो सौगातै मल्ल चाहिँ ल्याउनु मिल्दैन
मिल्छ मिल्छ।
हो?
यदि अब कन्या राम्रो रहेछ भने वर खोजे जस्तै पाइन्छ। पहिला कन्या नि हेर्नु पऱ्यो नि हामीले।
कन्यालाई कहाँ बर, त्यो गाईलाई पो बर हो त, कन्यालाई त कन्या चाहियो नि। ए साली नानी
ए
साँच्चै म परिचय गरौँ नि त हजुरहरू।
के त साली नानी मात्रै भनेन, म छैन यता।
हाँ
साली नानीलाई मात्रै देख्छौ त आजकल त, म छैन।
कुना बसेर दुनामा नबोल्न, अलिक साह्रो बोल्न। यहाँ सर चिया दुईवटा सेतो है, दुधको एउटा मलाई कालो।
ए काम गर्दैछु म।
हजुरहरूलाई अलिक चिन्न सकिएन नि खासमा, ठ्याक्क आएर बस्नुभयो चिया चौतारीमा आएर यसो चिना परिचय गरौँ न।
अब
म चाहिँ यो चिया चौतारीको साउ।
मैले चिनाउनु पऱ्यो, तपाईँ चिया चौतारीको साउ, उहाँ चाहिँ हाम्रो पञ्चे बाजाको साउ।
हजुर पञ्चे बाजाको भनेपछि उहाँको के बाजा ब्यान्ड छ?
फागुनमा बज्दैछ नि त 11 गते।
ब्यान्ड छ बाजाहरूको?
होइन, उहाँ नेपाली सिनेमा पञ्चे बाजा भने त घिनघिनी
ए फिल्म
फिल्म
मादल घिनघिनी मादल बजिरहेको छ त तपाईँको।
आहा, अन्जु पन्त र डेभिड उसले गएको
अनि त्यो गीतको अनि त्यो फिल्म कुन फिल्मको थाहा छैन?
थाहा छ त पञ्चे। ए उहाँ निर्माता?
पञ्चे बाजाको निर्माता राजेश साई। अब तपाईँलाई भन्ने कि नभन्ने निर्देशक घनश्याम लामिछाने चिन्नु भएन है?
आमा नाम त नि तपाईँको के अरे धौली हो कि बन्नुभएको नि त?
ल थाहा रहेछ त तपाईँलाई। अनि फेरि
नाम त सुने हो नि त पोस्टरमा, हजुरको पोस्टरमा फोटो हुँदैन र पो त समस्या त।
त्यो गाह्रो छ।
ए तपाईँहरूको फिल्म आउन आँटेको अहिले फागुन 11मा पञ्चे बाजा।
फागुन 11 पञ्चे बाजा।
ए त्यही भएर पो कुरो मिल्ला मिल्ला आँटो केटै भेट्यो यस्तो गर्नु रहेछ।
होइन, 11 गते फिल्म रिलिजमा हामी एउटा बिहा गर्ने मान्छे पनि खोजिरहेको छौँ। त्यो बाजा बजाउने यता बिहा गर्ने स्किम हो।
के यो चाहिँ स्किम हो?
पञ्चे बाजा हाम्रो फ्री, हाम्रो तर्फबाट 11 गतेको बिहाको लागि पञ्चे बाजा फ्री।
स्किम हो? कति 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 जोडीलाई
बाजा फ्री हो, बाजा फ्री।
कि त्यही गीत लगेर बजाइदिने हो बिहामा? ए यो फ्री भनेर घिन घिनमा
त्यो त यता भत्रे खाँदा बजाउने नि, त्यो ज्याम ज्याम नाच्दा पञ्चे बाजा बजाउने, यता पार्टीमा चाहिँ फेरि घिनघिन मादल बजाउने।
स्किम मात्रै पाएर भएन, अब केटो पाउनु पऱ्यो नि त पहिले त। फेरि स्किम मात्रै पाएर पञ्चे बाजा मात्रै बजाएर भरे भिनाजुसँगै आउनु पऱ्यो भने त तनाव हुन्छ।
के छ सौगात मल्लले खोज्ने हो त, कुरा गर्नुपर्छ कि
सौगात मल्लले चाहिँ बरु भए चाहिँ साह्रै राम्रो हुन्थ्यो।
होइन? कर्म सौगात मल्ल बुद्धि तिनजनै खोजिरहेछन्। राम्रो बर ए तिनजना हुनुहुन्छ नि उहाँहरू।
तिनैजना तपाईँको फिल्ममा हुनुहुन्छ? ए हो र? हिरोनी चाहिँ कतिजना हुनुहुन्छ?
तिनैजना हिरोइन एकजना छ अहिले।
ए म चिन्दछु, घिनघिन मात्र नाच्ने होइन त
नाच्ने नाच्ने
हो थाहा रहेछ त।
जस्मिन।
जसमिन।
ए
आहा, ल हेर त चिया चौतारीमा चाहिँ टक्क लगाएर चाहिँ चिया खान आम भनेको त आज त ल हेर चाहिँ, ल हेर अस्ति नै भेट भएको चाहिँ हाम्रो चाहिँ होइन त राजेश बाबु होइन त,
बाजे।
हजुर हजुर हजुर,
त्यही त मलाई चिन्नुभयो नि बाजे, चिन्नुभयो।
चिने चिने।
अनि हाम्रो घनश्याम जस्तो म मामे।
ओहो बाजे नमस्कार नमस्कार।
ल हेर हाम्रै गाउँको केटो, हाम्रै गाउँ केटो अहिले डाइरेक्टर भएर फिल्मै भेटो।
ओहो म चिनेँ ल हजुरलाई। ए तेरिका बाले सम्झिनु भएको छ।
कति जाने कि बाजे तपाईँले कुरा गर्नु?
नजाने रे भन्थ्यो त होइन त, त्यही हो।
त्यो चाहिँ हो।
अन्त पञ्चबाजा होइन बाबुहरूको?
औ
मेरो बारेमा नि केही भन्नु नि त।
ए साउजी बाबु
हजुर
होइन त्यो भन्न खोजेको यस्तो हो क्या बाजे, अनि डिरेक्टर साहबलाई चाहिँ यसो ढ्याप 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 गर्ने रोल मिल्दैन फिल्ममा मलाई भन्न खोजेको हो क्या चिन्तुले।
के छ?
बोलेको सुन्दै रिस उठ्छ घरिघरि त, के गर्ने, आफ्नै श्रीमती हो अब मान्छेको छेउमा। हजुर बाजे के भन्दै हुनुहुन्थ्यो यसको कुरो नपत्याउने?
होइन ए तिम्रो श्रीमतीले के भनेर चाहिँ यहाँ झुकाइदिन्, पञ्चबाजा त फागुन 11मा भन्ने चाहिँ ए पाउ त उता रेडियोतिर नि काम गर्नु चाहिँ प्रेस कार्ड भनेर देख्नु भएको छ ल चाहिँ।
हजुर यो कता कार्ड पो झुन्याएछ, पेरेस होइन यो, त्यो अर्को दाईको फेरेस कार्ड हो यो।
ए फ्रेस। अनि खै त अनि हिरोइनलाई देखिनँ त मैले।
हिरोइन के आउनुहुन्छ?
अच्छा आउँदै हुनुहुन्छ, आउँदैछ।
ए आउँदैछ आउँदैछ।
ए हो, ए फेरि बुढो मान्छे भए पनि ग्ल्यामर चाहिन्छ।
होइन बाजेलाई के हिरोइनै हेर्नुपर्ने अहिले?
होइन
त्यहाँ उहाँ बाटोमा अड्किनु भयो के बाजे, बहिनीलाई लिन पठाइरहेको छु मैले।
ए आइसक्नु भयो त ल।
आउनु बस्नु बस्नु बस्नु।
भिनाजु,
ए
अघि सौगातसँग मेरो बिहे गरिदिने कुरा गर्दै हुनुहुन्थ्यो होइन?
यो
अघि सौगातसँग मेरो बिहे गरिदिने कुरा गरिरहेको सुनेको थिएँ।
सोल्टासँग त्यो कुरो राखेको।
सौगातसँग भन्छ भिनाजुको काम गर्नु, अनि कहाँ सौगातसँग त उहाँको गर्नु परेन?
ए हो र, ए ठिकै छ नि
यो नानीको त जस्मिन नानीको त फागुन 11 गते उहाँ चाहिँ पञ्चबाजा बजाउने भनेर फिक्स भइसकेको छ।
ए हो कन्फर्मै हो।
मलाई त निम्तो आइसक्यो छ के अरे।
हो बाजे, त्यो पञ्चे बाजा सुनेर उहाँ कति मान्छे बेहोस भएको थियो अरे, मैले सुनेको हो कि होइन डाइरेक्टर साहब?
ए त्यसो भएदेखि अब अर्कै खोज्नु पर्ला। पञ्चबाजा 2 मा विचार गर्नु।
अनि मैले सुनेको त्यो फिल्ममा बजेको पञ्चे बाजा सुनेर कति मान्छे त बेहोसै भएको थियो अरे के,
के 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 अरे
होइन बाजेलाई थाहा छ नि यो बाजा लाग्छ त्यो भोटेसाल भन्ने हुन्छ पञ्चेबाजामा। भोटेसाल डुम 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 लाउँदाखेरि भोटेसाल लाएर मान्छेहरू एकदमै बेहोस भएको हो। यो चाहिँ बाजा बजेपछि मान्छे हलमा चाहिँ पनि नाच्ने, हेर्ने पनि नाच्ने, सबै नाच्ने हुन्छ यो चाहिँ एकदमै।
बस न बस
ए
अनि बेहोसै पनि हुँदो रहेछ के बाजे।
ए कति थाहा भएको हो?
त्यसलाई
बाजे अघि चाहिँ हिरोनी हिरोइन भन्नु त हिरोनी आइस त केही सोध्नुहुन्न त नि, सोध्नु
अनि सोध्छु त। अनि
ए आइसक्नु भयो।
त।
जस्मिन नानी, अनि कस्तो भइराखेको छ त अहिले चाहिँ?
हजुर,
एकदम चाहिँ प्रचार प्रसारमा चाहिँ एकदम दौडधुप गरेर लाग्दाखेरि पञ्चेबाजाको आफ्नै चाहिँ पञ्चेबाजा निम्तो दिँदै हिँड्न फागुन 11लाई।
रमाइलो लागिरहेछ, आफ्नै पछि बाजाको निम्तो दिए जस्तो लागिरहेछ।
ए अनि सौगात मल्ल त एकदम राम्रो अभिनय गर्ने मान्छे, उहाँसँग चाहिँ फिल्म खेल्दाखेरि कस्तो अनुभव भयो?
एकदम रमाइलो अनुभव भयो। अब जति बाहिर हुनुहुन्छ होइन, त्योभन्दा पनि फिल्म खेल्दाखेरि चाहिँ धेरै रमाइलो अनुभव भयो।
होइन हाम्रो हिरोइन त कति सानो बोल्ने हो यो, किन यति सानो सुनिदिएको यहाँ?
यो बोल्नु, यो पक्र्नु त, यो चेन्ज गरौँ तपाईँ र हो त चिन्ता। ल अब सोध्नु बाजे।
ए बाजे तपाईँ चिया खाने कि नखाने भन्नु त, त्यही किसिमले पकाउनु पर्यो यहाँ।
पहिला उहाँ कुरा सुनौँ न। अनि सौगात मल्लसँग काम गर्दा कस्तो भयो?
सौगात मल्लसँग काम गर्दा एकदम रमाइलो अनुभव भयो, एकदम फ्रेन्डली हुनुहुन्थ्यो होइन, एकदम साथ दिनुहुन्थ्यो, निकै नै रमाइलो भयो।
हजुर बाजेले हेरेर भनिदिनु नि त, बाजे फेरि कस्तो
होइन कस्तो कस्तो कुरोमा साथ दिनुभयो भनेर पनि यसो बुझ्न खोज्नु भएको के बाजेले।
ए
होइन कस्तोमा भन्ने हो चाहिँ अब अभिनय गर्दाखेरि चाहिँ उहाँ के अरे यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर डाइरेक्टरलाई पनि जितेर सिकाउनु भयो कि?
होइन, त्यस्तो जित्नु भएन, डाइरेक्टरले जित्नु कुरै आएन होइन, तर पनि जस उहाँले आफै पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। एक्टिङ डाइरेक्टरले जे जे सिकाउनु भयो त्यसमा पनि फेरि मलाई अब हेल्प गर्नुहुन्थ्यो, यस्तो यस्तो हो भनेर सपोर्ट गर्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, त्यस्तो हो।
त्यही त मैले एउटा सुनेको यो फिल्ममा त सौगात मल्लले पैसा हाल्यो भन्ने पो सुन्ने हो।
के छ पैसा हाल्यो?
कति मर्ला है बुढो मान्छेले एउटा कुरो दोहोऱ्याउन लाजा मर्नु।
त्यो ऊ हुन्छ नि फिल्ममा के सिन नम्बर 1 टेक के अरे सर्ट नम्बर 2 टेक नम्बर 5 भने जस्तो कि हाम्रो नि हो।
हजुर
अनि गर्छु नि।
राजेशजी भनिदिनु त पैसा हाल्यो सौगातजीले भन्ने हल्ला रहेछ, के छ त अनि?
त्यो बाजामा नाच्दा नाच्दै पाइलो च्यातेको कुरो पनि छ अरे के सोध्नु
सौगातजीले
अँ ल ल ल
ल पैसा हाल्यो भने पैसा हाले, अब पैसा चाहिँ अब कहाँ हाल्न त हाले, जहाँ भए
भन्दै हुनुहुन्छ।
कुन ब्याङ्कमा हाले?
पनि एक ठाउँमा एउटा बाइकमा कहीँ हाल्यो होला।
हाले, ठिकै छ ठिकै छ।
हाल्यो।
अनि के अरे घनश्याम बाबु है, अब एउटा कुरा सोध्नु पर्यो रमाइलो प्रसङ्ग।
हजुर हजुर बाजे, हजुर प्लिज।
जस्तै राजेश बाबुले चाहिँ राजेश बाबुको फिल्म निर्देशन त हजुरले पहिलो होइन त?
हजुर हजुर हो,
अब राजेश बाबुको चाहिँ डाइरेक्टर चाहिँ अब पहिला अर्को डाइरेक्टर हुनुहुन्थ्यो, अर्को अर्को हुनुहुन्थ्यो हो नि त। अब घनश्यामजीलाई चाहिँ अब किन रोज्नुभयो भनेर घनश्यामजीले भन्नु पर्यो अब।
हजुर हजुर।
ल
ल यो कुरो राजेशजीलाई पो सोध्ने बाजे मलाई।
होइन तपाईँले
यो बाजेको त अप्ठ्यारै पारिदिने बानी छ क्या जहाँ पनि।
होइन कसरी चाहिँ
एकदम ठिक भन्नु होइन, तपाईँले सोधेको प्रश्न बाजेले सोधिहालेपछि मलाई भन्न मन लाग्यो होइन।
हो
काम गर्ने हो, काम गर्दै जाँदाखेरि विभिन्न मान्छेसँग काम गरिन्छ होइन। आर्टिस्टहरू कहिले फेरिन्छ, स्टोरी अनुसार, कहिले चाहिँ डाइरेक्टरहरू फेरिन्छ। अनि यो स्टोरी अनुसार राजेश साईजीले मलाई नै उपयुक्त सम्झिनु भयो स्टोरीको राम्रो डाइरेक्टर भनेर। अनि उहाँले मलाई जिम्मा दिनुभयो र म उहाँले दिएको जिम्मेवारी इमान्दारिताका साथ बाजाले जसरी पहिला गर्नुहुन्थ्यो नि एकदम इमान्दार भएर त्यसको सिको गरेर मैले नि इमान्दारिताका साथ मैले काम गरेको छु यो सिनेमामा।
हो। आहा, ल कति राम्रो कुरो होइन, यो कुरो पनि थाहा पाउनु पर्यो। के साउनीले के सोध्ने भन्दै थियो?
के को सोध्ने हो? अहिलेको कुरो नाटेको तपाईँले काटिदिइहाल्नु भने
त्यसलाई चाहिँ मोबाइल घोत्तै ठिक्क छ, कुन बेला आँखै घोत्तिन्छ भने थाहा हुन्न।
होइन कि त्यहाँ यस्तो हिरोइनीको कुरो देखेको थिएँ कि मैले, अनि कस्तो सोध्न मन लाग्यो कि बाजे डिटेलमा, गाली नगर्नु है फेरि।
ल सोध नि त, मैले के गाली गर्ने?
अनि त फिल्मको सुटिङमा नि नाच्दा नाच्दै कतिको त पाइन्टै च्यात्या थियो अरे नि त होइन?
के सोधेको यो?
के भएको यो, के भएको यो? निर्देशकलाई सोध्न पर्यो म त।
होइन, यो हामीलाई थाहा नभएको कुरो हजुरलाई कसरी थाहा हुन्छ भनेको?
त्यो कता कता युट्युबतिर हेरेको थिएँ कि मैले।
युट्युबतिर।
अँ
के कहाँ
त्यसमा अब प्यान्ट लाएर नाच्नु पर्ने छैन त, कसरी फाट्यो त?
त्यही भन्छु त, त्यही भन्छु त नि म।
अर्को कुनै फिल्ममा
अर्को फिल्म होला, अरू फिल्ममा होइन।
होइन होइन, त्यसमै सुने हो मैले त।
भयो हो,
अनि
होइन, झुकिनु भयो, झुकिनु भयो।
के सुटिङमा जाँदाखेरि प्यान्ट लाउँदा चिप्लेर लडेर कतै फाटेको थियो कि?
पानी त परिरहेको थिएँ साइड,
बाजामा नाच्दाखेरि होला,
ऊ हाम्रो हिरोइनीले भन्नुभएको थियो कि त्यहाँ,
बाजामा नाच्दाखेरि होला घनश्यामजी होइन?
खोइ मैले थाहा पाइनँ, मैले थाहा पाइनँ, मैले थाहा पाइनँ।
अब थाहा पाउनु पर्ने होला कि उहाँ त एकदमै क्यामेरामा
थाहा पनि कसरी पाउने भने?
अब ठिकै छ।
होइन हिरोले भन्दै हुनुहुन्छ कि उहाँ।
ए होइन भन्नुभयो हो र?
होइन। अब होइन त्यो बाजा हुन्छ नि, बाजा बज्दाखेरि सायद त्यस्तोमा देख्नु भयो। बाजा
ए होइन, त बाजामा नाच्दा एकचोटि प्र्याक्टिसमा त घरमा पञ्चबाजा नाच्दाखेरि हाम्रो एकजना अब नाम चलेको चाहिँ नि हुनुहुन्थ्यो नि गफ गर्ने,
के त तर भन्न मिल्दैन, नाम भन्न मिल्दैन।
ए
उहाँ
हो र, ए
नाच्दाखेरि प्यान्टै च्यातिदियो तपाईँको पञ्चबाजा म नाच्दा भनेर देखाउनु पर्थ्यो। त यो कुरो त मैले पनि बिर्सेको थिएँ, तपाईँलाई कसरी थाहा भयो त यो कुरो?
पाइले
ल
यो के हो, सिआइडी
तपाईँको कुरा
अब कस्तो कुरो गर्नुहुन्छ कि हाम्रा मान्छे छन् नि त माथि माथिसम्म।
हो एकदम हो, मच्चेर नाच्दा नाच्दा एकदम एकदम ठिक भन्नु उहाँले।
अनि
नाच्दा नाच्दा उहाँले यस्तो नाच्छ कि बुर उफ्रिने बस्ने उफ्रिने बस्ने हुन्छ नि बाजे, उफ्रिने बस्ने अरे खुट्टा फ्यात्त फ्यात्त फाल्दा त पायो त च्यात्त च्यात्तिएछ क्या।
अँ ए होइन ठिकै भयो, प्यान्ट
हो च्यात्या
ए हाम्रो सरकारको
मात्रै च्यात्यो होला, अरू त च्यात्तेन
सरकार।
त्यो भएर त्यस्तो भएको।
होइन त, पैसा सैसा च्यात्तेन होला।
ए हो, म सुन्नमा आएको थिएँ, त्यो कुरा मैले बिर्सिसकेँ टोटल्ली।
राजीले बल्ल सम्झिनु भयो। हो, मैले पनि बिर्सेको।
मैले सम्झाइदिएँ जस्तो लाग्यो यो, मैले सम्झाइदिएँ त्यही
अब आज चाहिँ त्यो
ल ठिकै छ।
हो,
अब यो
राम्रै हो सम्झना।
हँसाउनु भयो यार अहिले, हामीलाई थाहा नभएको कुरो भनिदिनु भयो, तपाईँलाई थाहा रहेछ।
अँ ल यहाँ एउटा कुरा है, यहाँ
हजुर
हो नि त।
सालीले भन्ने भेनाले चाहिँ हिरोइनले हेरेको हेरै गरे अरे
के अरे अहिले नि टिकट नकाटी हेर्न पाएको छ अनि हेर्नु परेन, पछि त टिकट काटेर फागुन 11 गते हेर्नु पर्छ।
हिस्सा हो।
होइन, अहिले त एउटा रूप हेर्नुपर्छ, फाउनु गएर त हेर्न जानु, धेरै रूप हेर्न पाउनुहुन्छ जस्मिन श्रेष्ठको, त्यही भएर हलमा जानै पर्छ। डबल जस्तै हो,
ए हो, ए यिनीहरू चाहिँ कस्तो शङ्खालु छ क्या, हिरोनीसँग बस्ने हुँदैन उहाँ साली भेन ऊ दिदी बहिनी कुरा गर्न थालिहाले।
अब के सोध्नु पऱ्यो भन्दा ए बाउ, ए साउ बाउ,
बानी त्यस्तै भएर हो कि। हजुर हजुर।
हजुर
यो पञ्चबाजा भन्ने कस्तो थ्रिलर फिल्म हो?
म के यहाँ म बनाउने मान्छे हो त, निर्देशक हुनुहुन्छ यहाँ नायक।
त्यही सोध्दैन नजिक छ भनेर भयो त।
बाजेले एकदम सोध्नुभयो, यो थ्रिलर भन्दा पनि तपाईँ हामीले हेर्न चाहेको एकदमै रमाइलो कमेडी र माया प्रेम मिसिएको र घर गाउँको कथादेखि लिएर बजारको कथासम्म समेटिएको एउटा राम्रो तपाईँको परिवार बसेर हेर्न मिल्ने, सम्पूर्ण परिवारको सदस्यले हेर्न मिल्ने राम्रो सिनेमा हो। तपाईँ हामी गएर आनन्दले मन परेका कलाकारहरूको अभिनय हेर्न पाउँछौँ। अब तपाईँलाई मनपर्ने सौगात मल्ल, बुद्धि तमाङ हुँदै हुनुहुन्छ, कर्मा जस्मिन, अनि त्यो बाजे पनि छन्, एकजना बाजे छन्, अब प्रकाश घिमिरे।
ए हो, बुद्धि पनि छन् भने पञ्चबाजा भनेपछि त बुद्धि भएको फिल्म भन्नु पऱ्यो।
यसो बाजेलाई पनि लहर यस्तो खेलाए नि हुन्थ्यो कि निर्देशक साहब?
औ बुद्धि भएको फिल्म होइन
बाजा बजाउने रोलमा चाहिँ हाम्रो भिनाजुलाई दिए हुन्थ्यो।
होइन, उहाँहरूले यसो हेर्दा ओभर लाग्छ सबैले, तर मलाई गाह्रो होला है जस्तो लाग्छ कन्ट्रोल गर्न फेरि लोकेसनमा।
अनि एउटा कुरा है, यहाँ साली नानीले भनेको कुरोमा आपत्ति, भिनाजुलाई बाजा बजाउने रोललाई दिए हुन्थ्यो भनेको मतलब बाजा बजाउने रोल सानो भन्न खोज्या हो?
हजुर हजुर,
राम्रो नि झन् फेसबुकमा फोटो हाल्न पाइन्छ भनेर कि कहाँ सानो भने त।
बाजा बजाउने सानो हो त्यस्तो भन्न पाइन्छ?
पाइँदैन।
अहिलेको समयमा
अनि पञ्चबाजा नामै त्यसबाट पञ्चबाजा, यो पञ्चबाजा के पर्छ ल कसले भन्न जाने होस् ल?
कसैलाई पनि सानो भन्न पाइँदैन।
पञ्चबाजाभित्र ल कसले हिरोइनी प्रड्युसर साहब डाइरेक्टरले यो प्रश्न, पञ्चबाजा फिल्म त राख्नुभयो, पञ्चबाजाभित्र के के पर्छ ल भनिदिनुहोस्।
कुन कुन बाजाहरू पर्छ भन्न खोज्नु भएको बाजे?
अँ ल ल
त्यति सजिलो प्रश्न पनि मेकरलाई सोध्ने हो त बाजे, धेरै कुरो अप्ठ्यारो पो सोध्नुपर्छ त।
ल ल ल हेर्नु हेरौँ,
हामी अब एक एक एउटा भनिदिन्छौँ, बाँकी तपाईँहरूले पनि पुरा गर्नुपर्छ फेरि।
ल ल हुन्छ है त।
हामी भन्छौँ, जसमिन चाहिँ एउटा बाजाको नाम भनिदिनुहोस् तपाईँ, एउटा मात्रै भनिदिनुहोस् तपाईँले।
बाजाको नाम पञ्चे बाजा, नौमती बाजा, नौमती
पञ्चे बाजा, नौमती बाजा, पञ्चे बाजा एउटै हो, एउटा बाजाको एउटा नाम, कुनै बाजाको
बाजाको नाम त अब बज्ने बाजा कि बज्ने बाजा
बज्ने बाजाको इन्स्ट्रुमेन्ट।
म आइहालेँ।
त्यो
के आइहाले?
भन्दै गर्नु भन्दै गर्नु,
हुन्छ हुन्छ ल।
अब यहाँ चिनी लिन जान भ्याएन।
नर्सिङ, नर्सिङ,
नरसिंह, उहाँले नरसिंह भन्नुभयो होइन। अब प्रयासजीले एउटा भन्छ, तपाईँले सिद्धियो, एउटा तपाईँको भागमा सिद्धियो, अरू उहाँहरूलाई पनि चान्स दिनुपर्छ
नर्सिङ भयो।
होइन, यो मादल भन्ने पर्छ कि पर्दैन यसमा?
पर्छ नि
होइन। त्यो तपाईँको पाला आउँदा भन्नु होला, हामी त तिनवटा भन्छौँ, अरू अरू पाले भन्नुहुन्छ।
सनाई सनाई।
एउटा के
सनाई, राजेशजीले सनाई भन्नुभयो होइन, मैले दमा भन्छु।
नै?
ल अब 6 जना बाँकी छ, 9वटा मध्ये पनि 6वटा बाँकी छ। ल ल भनौँ।
ओहो ल अब 6वटा बाँकी छ।
हजुर,
पञ्चबाजा त 5वटा होइन र बाजा?
होइन, पाँच बाजा पाँचवटा, नौमती बाजा, नौमती पनि भन्नुहोस्।
9वटा बाजामा पर्छ।
ए ल अब त्यही त भन्ने, एउटा ट्यामको भन्ने हुन्छ, झ्याली भन्ने हुन्छ, सनाई भन्ने हुन्छ, नरसिंह भन्ने हुन्छ, दमा
गुड।
सबै
दमा भन्ने भयो।
भन्ने हुन्छ, हो कि होइन?
थाहा भयो हो।
आइहाल्यो, यही नै हो, भइहाल्यो।
यही हो भनेपछि यो थाहा भयो।
बाजा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब थाहा पाउन के भन्दा भनेपछि कमेडी फिल्म रहेछ यो।
बुद्धि तमाङ हट, त्यसो काम त के भयो र, हँसाउनै पऱ्यो नि त।
बुद्धि तामाङ अनि अर्को को छ?
छ एउटा कालो हाको हुने पनि छ,
अँ
दुलै रुवा बेला हँसाउने हो, दुलै रुवा बेला हँसाउने हो हैटले।
हजुर, ए उसले सुते बेला, उठे बेला, जनता गए बेला, सबै बेला हँसाउँछ त्यसले।
त्यो मात्रै होइन कि एउटा कालो रात, त्यो जस सिनेमाभित्रमै पर्ने सुटिङ भएको रातको भन्दैछु। खाएर यस्तो गरिन्छ कि खाँदा खाँदा आएर बिचैमा ड्याममा लड्छ,
मिलाइदिन्छ फेरि
ड्याममा निराउँछ। बुढी चाहिँले उठाउँदाखेरि के भन्छ त्यसले, ल किन ल रे तिम्रो एउटा बाटो भन्दा सबै मेरै त हो नि।
अँ
बुढीले जहाँ सुटा पनि जता सुटा पनि आखिर बुढी भएपछि बाटो मेरो भएन।
अँ अँ
त्यो पनि छ है
बुद्धिले।
अनि एउटा चाहिँ प्रड्युसर साहब, मैले टेलर हेरेको छु अघि, मैले जाँच मात्रै गरेको हो।
त्यो। हजुर हजुर हजुर।
प्रड्युसर साहब आफूले पैसा हाल्यो भनेर आफै खेल्नुभएको एउटा पुलिसकोमा।
होइन, मेरो एउटा पुलिस होइन कि अहिलेसम्म म 3वटा पनि पुलिस भइसक्यो मान्छे हो नि त।
अँ ए हो र?
तपाईँले
मान्छे मार्यो भने कति सजाय हुन्छ भन्ने हो।
अँ त्यो डायलग एउटा यहाँ भनिदिनु पऱ्यो।
त्यो डायलग भन्नु त एकचोटि।
ए साहब डायलग भन्न पठाऊ।
हजुर भनिदिनु पऱ्यो पुलिसको डाइलेक्ट तपाईँले।
मान्छे मार्यो भने कति वर्षको जेल सजाय हुन्छ थाहा छ तैँले?
वाह
20 वर्ष।
अँ अँ जे भए पनि आफ्नो एउटा सुहाउने अनुसारले चाहिँ मेन। अनि राजेश बाबुलाई हिरो गरेर खेल्न मन लागेन?
हिरो अति दिन पर्खिरहेछु म, कहिले आउला, कुन चाहिँ मुभीमा कुन नाममा हुन्छ।
अँ
ए के अरू नै निर्माताको फिल्ममा चाहिँ यसो आफ्नैमा?
होइन, राजेश शाहीले कहिले अर्कोको निर्माणमा खेल्दैन।
ए के न फेरि त्यहाँ ए बाजे किन त्यो खुसी गर्छ तिनीहरू?
होइन, सालीले यसो भने कि सालीले डाइरेक्टर साहबहरू राम्रो हुनुहुँदो रहेछ भने।
ए
अँ के खालि नारीलाई चाहिँ अलि हेपे है क्या हो, यहाँ त बोल्नै दिनुहुन्न।
अँ
नारीलाई कसले हेपेको छ र?
त्यो चाहिँ अन्याय हो है, अन्याय हो, हेर्न चाहिँ भएन।
आफ्नो स्पेस त आफै बनाउने हो त नि।
अनि खोइ त बोल्नै दिने होइन, भिनाजु त्यसै मक्ख।
त्यही भएर त मैले यत्रो कोठा स्पेस बनाएर त्यहाँ आउँदिनँ होइन।
धेरै राम्रो हेरिसक्नु अनुहार भए पो आउनु त नि।
होइन, डाइरेक्टर प्रड्युसर बोलिरहेको बेलामा होइन, अब पहिला उहाँहरूलाई बोलिदिनु पऱ्यो नि त, अनि त्यहाँपछि मेरो पालो आइहाल्छ नि।
तपाईँले
हो त। अब यहाँ महिलालाई प्रश्न महिलाले सोध्न पऱ्यो ल।
सुनाइदिनु दिदी के के छ फिल्ममा?
अब त्यो सबै सुनायो भने त मलाई भर्खरै डाइरेक्टर प्रड्युसरले
अहिले
निर्माताले छेउमा
लगाडिहाल्छ
हेर्न पछि के हेर्न जाने यो?
छैन के, अलिअलि फिल्म हेर्न आउन मन लाग्ने लाग्ने त बनाइदिनु पर्यो नि।
भन्ने। ए त्यस्तो त एकदम धेरै कुराहरू छ नि त पञ्चेबाजामा होइन, एकदमै पञ्चेबाजा जस्तै सिँगारिएको छ फिल्म। अब धेरै कुराहरू छ, सस्पेन्स, दुलै जस्तै सिँगारिएको छ फिल्म पनि, सस्पेन्स पनि छ, थ्रिलर पनि छ यसमा।
दुलै जस्तो होला नि सिँगारेर त।
अनि अब धेरै कुराहरू छ यस्तो, अब जुन अहिले अब भन्न मिल्दैन होइन, फागुन 11 गते हलमा गएर हेर्नुपर्ने हुन्छ।
ए
अनि एउटा बुझ्न नसकेको कुरो के यस्तो त्यो टेलर हेर्दाखेरि मलाई लागेको चाहिँ के बाजे, त्यो सौगात मल्ल भन्ने छ नि, तिनी चाहिँ पुरै षड्यन्त्रकारी हुने हुन् कि जस्तो लाग्यो यो फिल्ममा, होइन?
छन्
के हो यो सोध्नु त निर्देशकलाई।
ल, आफै सोधिसक्नु पर्छ।
फिल्मको ब्युटी नै त्यही होला।
त्यही पनि मैले भनेर जवाफै नदिनु होला भन्ने पिर के भिलेन भिलेन भन्छ नि।
भन्न खोजे यो फिल्ममा सौगात मल्लको भूमिका के छ भनेर सोध्नलाई घुमाएर नजानेर ल भनिदिनु।
होइन, सो यो ट्रेलर भनेको के हो, नामै ट्रेलर, फिल्म त त्यो हेर्न बाँकी नै छ। यो ट्रेलर भनेको सानो रूप हो, त्यसमा फिल्मको तपाईँले त्यस्तो छनक तपाईँ गेस गर्न पाउनुहुन्छ। त्यस्तो छनक हामी पुरै दिँदैनौँ, सस्पेन्स खोल्दैनौँ, त्यो मिल्दैन।
होइन, गेस मिलेन भन्ने कुरो हो कि।
एउटा थिएटरको बिचरा काम गरिराख्ने एउटा आर्टिस्ट हो होइन, नाटक गर्न रुचाउने एउटा व्यक्ति छ सौगात मल्ल। अनि उसले उसको मायाको ब्याकग्राउन्ड छ, उसले माया गर्ने उसको प्रेमको जीवनलाई लिएको छ। अनि त्यहाँ त कर्माले पनि त खुकुरी हान्छ, कर्माले पनि त सौगातलाई पिटेको छ होइन।
अब एउटालाई हानेपछि अर्कोलाई त हान्न परिगयो नि त्यो त होइन, सवाल जवाफ जस्तो।
अनि त्यो भएर सौगात मल्लले बिचरा उसले दुःख पाएको रोल गरेको छ, धेरै दुःख छ सौगात मल्ललाई यहाँ, त्यस्तो षड्यन्त्रकारी छैनन् सौगात मल्ल।
ए भनेपछि थाहा भयो क्या उनी नै हिरो रहेछन् भन्ने कुरो बुझ्नु भयो नि बाजे, यसरी सोध्नुपर्छ क्या।
सौगात मल्लको के बोली फेरि
होइन अब जस्मिन नानी, अनि कस्तो छ त चाहिँ अब अर्को चाहिँ कुरो के सोध्न पर्दाखेरि भन्दा जस्तै सुटिङमा जाँदाखेरि हुन्छ नि त्यो एउटा सेयर गर्छन् नि बानी मेमोरी एउटा एकदम
हजुर हजुर। ए मेमोरीहरू त अब थुप्रै छ।
मेमोरी फुल छ।
मेमोरी फुल छ हो, हजुरले भने जस्तै मेमोरी अब सकिहाल्यो।
सकेन अब
त्यसमा अनि फर्मेट हानिदिने हो त।
फर्मेट नहान्नु मैले
फेरि हाम्रो एउटा त्यो विशाल भन्ने एउटा केटो थियो, त्यसले फर्मेट हान्दै थियो कि त्यस्तै होला फेरि।
चाहिने चिज जिल्लै हुन्छ, त्यसलाई अहिले फर्मेट हान्न हुँदैन, त्यो सिद्धिएपछि हो होइन।
अहिले फर्मेट हाल्नु सक्यो, अहिले फर्मेट हान्नु अहिले त
त्यसमा फाइल नम्बर 3 खोलिदिनु नि त।
फाइल नम्बर
भनेको सुटिङको पहिलो पहिलो चरण नै पर्ने रहेछ।
3 नम्बर फाइल रे
3 नम्बर फाइल भनेको मैले त बुझ्दै बुझिनँ।
3 नम्बर फाइल भनेको चाहिँ सुटिङमा भएको चाहिँ पोखरामा भएको चाहिँ मेमोरिएबल मोमेन्ट भन्न खोजेको होइन त।
मेमोरी हो।
हो एकदम राम्रो अङ्ग्रेजी।
त्यही त मैले भने नि सुटिङको एकदम मेमोरेबल अब त्यो हुन्छ नि पलहरू। एउटा चाहिँ कस्तो भनेदेखि त्यहाँ नेटवर्क थिएन त्यो गाउँमा होइन।
अँ
अब लगभग धेरै दिनसम्म हामी अब यो सोसियल यो हुन्छ नि त्योबाट अलिकति टाढै थियौँ।
साइड
त्यसमा चाहिँ नेटवर्क नभएर सबैजना सुटिङ सकेपछि एउटा डाँडा थियो त्यहाँ, त्यो डाँडामा गएर सबैले मोबाइल हल्लाएर बस्थ्यो क्या, त्यो नेटवर्क आउँछ कि भनेर।
हल्लाउँदा चाहिँ आउँथ्यो,
फेसबुकै नटिप्ने। अनि त्यहाँबाट त्यो
यस्तो छ कि तलभन्दा माथि जानु पर्यो, माथिबाट तल हेर्ने बित्तिकै के हुन्छ भनेर ठेगाना छैन।
सबैजना सुटिङ सकिने सुटिङ
अब नेटवर्क भन्थ्यो, अब त्यहाँ नेटवर्क यसो खोज्नु पर्यो, कुन हावा कहाँ लागेछ, कतिखेर आउँछ, अनि सबैजना डाँडा कुद्ने क्या।
हावा हेरेर।
नेटवर्क नभएर घनश्यामजीले कट भन्ने बित्तिकै अनि प्याकअप भन्ने बित्तिकै सबैजना डाँडामा जान्थे, त्यहाँ गएर सबैजना बसेर मोबाइल हल्लाएर बस्थ्यो नेटवर्क पाउनुलाई। नेटवर्क थिएन त्यही भएर
ए ल रमाइलो
त्यो सबभन्दा ठुलो मेमोरी
त्यस्तो त्यो एकदम
भनेपछि बाजे मैले एउटा कुरो भन्न मन लाग्यो, कति दुःख गरेर छ हाम्रो टिमले त्यसरी यसरी बिजी सेड्युलको बिचमा पनि उहाँहरूले चाहिँ नि सोसियल नेटवर्कदेखि लिएर नेटवर्क, सोसियल नेटवर्कमा चाहिँ साइटहरू होइन कि टेलिफोनकै नेटवर्क पनि थिएन,
हो। ए चिया आउने कुरो भयो ल।
थिएन।
थिएन, राम्रोसँग थिएन
त्यसरी कुनै पनि नेटवर्कबाट हामी वञ्चित भएर पनि काम गरेका थियौँ र पनि खुसी खुसी भएर सबै आर्टिस्टले काम गर्नुभएको थियो।
हो।
त्यसको लागि म फेरि एकचोटि अहिले हाम्रो न्यू भेनसको तर्फबाट मेरो सम्पूर्ण कलाकारलाई धन्यवाद दिन चाहन्छु। राजेश शाह यहीँ हुनुहुन्छ, उहाँको तर्फबाट नि उहाँ एकदम मजा छ त्यो।
आहा अनि अनि
उहाँको एउटा कुरा बिचमा काटेर मैले के भन्छु भने
ए वा काटिदिनु भयो।
नकाटी भन्नु न।
यस्तो काट अहिले भर्खर सानो एउटा काटेर, तर के छ भने त्यो बिचमा
ए अहिले तत्काल। ए अँ
जोड्न चाहेको, जोड्न चाहेको।
उहाँ मैले जोड्न चाहेको, किनभने उहाँले बिर्सिनु भएको हुनाले एउटा सम्झना हो। तपाईँहरूको अहिले भर्खर चाहिँ मेमोरी भनेको हुनाले ठुल्ठुलो मेमोरी छ। यस्तो छ कि यहाँनिर कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, कुनै ठेगाना छैन।
अच्छा
गाउँ सानो सानो छ, सानो सानो जस्तै अब भनौँ सानो घर सानो सानो, त्यो ठाउँमा पनि पानी पर्दाखेरि कहाँतिर खुट्टा हाल्छु, कहाँ चिप्लिन्छ, कहाँ दबिन्छ, त्यो कुनै थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन। हरियो हुन्छ, खुट्टा टेको जम्म पर्छ।
त्यो पसेपछि त्यहाँनिर कति के आउँछ भने ठेगाना छैन।
भनेपछि
अब जसनजीलाई अर्को नि फेरि आयो, फेरि उहाँलाई नि अर्को मेमोरी आयो, जुकाको मेमोरी आयो जस्तो लाग्यो।
हो यसो सम्झि
जुकाको मेमोरी
मेमोरी होइन, जुकाको त भइहाल्यो होइन। अर्को एउटा त्यहाँको विशेषता के थियो भने हामी फाइल नम्बर 6 चाहिँ त्यहाँ चाहिँ तल गोठ हुन्थ्यो होइन, माथि चाहिँ गेस्ट रुम हुन्थ्यो।
फाइल नम्बर 6।
रातभरि भैँसी कराएर रातभरि त्यो न्याउरी मिसो हाम फालेर होइन, यस्तो रातभरि सुत्नै सकिन्थेन। अनि मैले त एक दिन त घनश्यामजीलाई भने होइन म त रुम चेन्ज गर्नु पऱ्यो भने, अनि ल हेरौँ त भनेको जहाँ गए पनि त्यस्तै सबैको हाल त्यही नै रहेछ।
गोबर गनाउँथ्यो, गनाउँथेन।
सौगातजी पनि त्यस्तैमा बस्नु भएको रहेछ, कर्मजी सबै चाहिँ त्यस्तैमा बस्नु, आफै घनश्यामजी पनि त्यस्तैमा बस्नु भएको रहेछ। अनि प्रड्युसर साहब चाहिँ त्यहाँ बस्नु नसकेर तल जानुभएको रहेछ पोखरा।
अरे तल भन्दाखेरि तल काम परेर जाने हो, तल माथि नै स्ट्रगल।
त्यही त,
एउटा मेरो ठुलो स्ट्रगल पोइन्ट हो अहिलेसम्म त्यत्रो।
ए
त्यही त,
भनेपछि चाहिँ तल गोठ माथि तपाईँहरूको कोठा, प्रड्युसर साहब माथि बस्नु नसकेर तल गोठमै।
अँ हो, अँ तल होइन
त्यस्तो होइन के बाजे, पोखरा बजारमा गएको भने के बाजे?
गोठ
ए
जानी जानी यिनले दिमाग खाएका हुन्, कम खाएको नि।
होइन प्रोड्युसर बस्नुभयो कहिले काहीँ पर्दा त अब पैसाको आवश्यकता पर्छ नि बेला बेला, ब्याङ्क जानु पऱ्यो, पोखरा जाने नत्र उहीँ बस्नुहुन्थ्यो,
बस्नुभयो। पैसा आवश्यक पर्छ, त्यो ल्याउने ल्याउने सबै गर्नुपर्ने हुन्छ भने त।
त्यो ब्याग र पोखराको भन्दा पनि के भने कहिले अब माथि
सँगै बसियो
कहिले पोखरा कहिले
सामान ल्याउनु पर्यो, कहिले
सामानहरू ल्याउनलाई।
सामान पठाउनु पर्यो, त्यही त।
गाडीहरू आउँदैन, गाडीको कामको लागि अब एउटा गाडी चाहिँ पङ्चर भएर बसेपछि अर्को गाडी म्यानेज गर्नु पर्यो।
दुःख दुःख दुःख,
अब प्रोडक्सन अब किनभने माथि अब चाहिँ सुटिङमा व्यस्त भएको कारणले चाहिँ हेर्ने कसले त अब प्रड्युसर भएपछि त आफ्नो निर्माण जुन भइरहेछ भने त त्यो चिजलाई त आफैले त हुनु पर्यो।
व्यस्त भयो सुटिङमा।
तर स्ट्रगल चाहिँ सबैजना एउटा टिमले चाहिँ धेरै दुःख गरेर सङ्घर्ष गरेर एउटा प्रोजेक्ट हामीले रेडी गरेको
मेरो विचारमा पहिलाको सिनेमाभन्दा धेरै दुःख गर्नु पऱ्यो आइसीले यो सिनेमामा चाहिँ।
धेरै
हो होइन, त्यो ऊबाट पनि थाहा हुन्छ। तर एउटा यो चाहिँ यो गीत पनि चाहिँ बडो गजबको बनाउनु भयो, त्यो चाहिँ मैले माने एकदमै। ए घिनघिनमा दल दो घिनघिनमा दल मुरलीको तिर हो कि के अरे
ठ्याक्कै त्यो फिल्मको नामसँग मिल्ने रहेछ क्या बाजे गीत पनि होइन?
के
भिनाजु दुधै फाट्यो, चिया के कालो लिएर आउने?
हजुर
त्यो सिलाउनु त।
कहाँ सिलाउनु मिल्छ बाजे?
होइन कि दुध हालेर चिया खाने भन्नुभएको थियो, दुधै फाट्यो।
दुध फाटो काल चल्छ
कालो चियाले चल्छ कि चल्दैन यसो सोध्न त।
चल्छ
चल्छ।
ए चल्छ चलाउ न।
आफ्नै चौतारीमा आफ्नै गाउँमा अब बाजेहरूको अगाडि होइन खानुपर्छ।
चल्नेसँग चलाउनु पर्छ क्या, त्यो कालो चियाले बसालिहाल्छ छिटो।
ल के ल बसालिहाल्छु नि, एकैछिनमा पाक्छ अब।
ल ल कति अब यहाँ कुरो के आछ, अलिक गम्भीर रूपले सोध न। ए साउ सोध।
हजुर होइन सोधिरहेको छु, तपाईँ सोध्नु न नि।
होइन आज के भएको हो त्यो चिन्थुलाई? अघि पछि हिरोइन देखेपछि त क्वेसनको वैर लाग्थ्यो त, आज त एउटो छैन त।
हजुर होइन अब श्रीमती साली
क्वेसनै बिर्सिनु भयो उहाँले, सालीको बिहे गर्नु छ भन्नुभएको थियो, अर्कैतिर कुरो मोड्नुभयो,
होइन, साली र श्रीमती एकै ठाउँ छन् अनि त्यो अलि अप्ठ्यारो अप्ठ्यारो छ। यो फिल्ममा चाहिँ कति जति लगानी भयो होला?
खुलेर आएन।
त्यो गाउँमै मात्र रहेछ, सस्तै भयो त होला नि।
सस्तो होइन, गाउँमा भए पनि धेरै यसमा चाहिँ एकपल्ट लगाएर सक्ने ठाउँमा डबल ट्रिपल चौबर पनि गएको छ। भने मतलब समयले साथ दिएन, एक टाइममा अब चाहिँ भनौँ एक दिनमा सक्ने काम 3 दिन 4 दिन
कारण
मैले कति सानो बोले हो यो निर्माताले।
त्यस्तो भएर चाहिँ बढ्दै गएर
ए हजुर
त्यसले गर्दा झन्डै अब भनौँ तपाईँको यो हिजोको भनाइ भाषामा भयो भने 6 क्वार्टर भन्छ, 6 क्वार्टर भने मतलब चाहिँ 1.5 करोड।
6 क्वार्टर। ए 6 क्वार्टर भनेको त्यो एक फाइल आधी होइन त?
4 क्वार्टरको एक भयो, 2 क्वार्टरको हाफ भयो।
Half file.
हिजो एकजनाले मलाई सोध्दा म आफै नै घर जाने त अब के भने आफै नै कहाँ के हो भने ऊ छक परेको थिएँ। त्यो भाषा त मैले एक दुईजनाबाट सुनेको हुनाले ठ्याक्कै बुझेँ, कति सर्टकटमा सोधेँ, कति क्वार्टर खर्च भयो।
त्यस्तै मान्छे दियो।
छिटो पिकअप चाहिँ मैले छिटो एक दुई ठाउँबाट यस्तै कुरा भएको हुनाले
यो के फिल्म क्षेत्रको त्यो साङ्केतिक भाषा हो?
अहिले चल्न थालेको भाषै भनौँ नयाँ।
ए नयाँ प्रयोग। अच्छा
त्यो यो करोड सरोड यहाँ त्यहाँ कुरा गर्ने भने क्वार्टरमा सघाउनु रहेछ क्या।
ए करोडो कुरा गरेर टेन्सन हुन्छ भनेर है, क्वार्टर सटर भनेर औ गरेर। अच्छा बाजे के मैले सोधेँ त नि।
अब के सोध्ने, अब यस्तै हो अन्त। अब दर्शक चाहिँ अब सामान्य अब पत्रकारहरूले सोध्छ नि, हामीले टिभीतिर रेडियोतिर इन्टरभ्यू लिँदाखेरि चाहिँ के विश्वास गर्नुहुन्छ त जस्मिन नानी? ए अब यसले पञ्चबाजेले तपाईँलाई अब के चिनाउँछ अझै?
अब 100% चिनाउँछ, किनभनेदेखि यति राम्रो अब हाम्रो गानाहरू यति राम्रो चलिरहेछ, फिल्म आफैमा एकदमै राम्रो बनेको छ होइन। अब होल टिमले एकदमै मिहिनेत गरेको छ, अब प्रड्युसर साहबले त्यति नै लगानी गर्नुभएको छ, हाम्रो डाइरेक्टर घनश्यामजीले पनि त्यति नै मिहिनेत गर्नुभएको छ यो फिल्ममा। अब साथै हामीले कलाकारहरू हामी सबैजनाले एकदमै होल टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यो मिहिनेत गरेको फल त पाउनै पर्यो नि। अब यसले त होइन चिनाउँछ मलाई, एकदमै मलाई विश्वास छ कि योबाट चाहिँ जस्मिन श्रेष्ठ भनेर स्थापित हुन्छ जस्तो लागिरहेको छ मलाई।
ए धेरै आशा गरेको फिल्म हो।
धेरै आशा गरेको फिल्म, मेरो ड्रिम प्रोजेक्ट नै भन्नुपर्छ यसलाई चाहिँ।
होइन अब यस्तो छ कि अब यो सबै डाइरेक्टर प्रड्युसर हिरोइन सबै भयो बेला सोध्न, अब जसले पनि चाहिँ अब यो फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ अब त मिहिनेत त सबैले गरेकै हो नि त।
हजुर,
एकदम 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 भनिन्छ। सबभन्दा नेपाली फिल्मको कमजोरी कहाँनिर देखिन्छ भन्दा सुरुमै कथा र स्क्रिप्टमै देखिन्छ भनेर भन्छ मेरो छोरोले, छोरो फिल्म लाइनको होइन त, डाइरेक्टर नामै डाइरेक्टर
नाम चाहिँ के हो बाजे? नाम भन्नु न, नाम।
इन्जिनियर आयो छोरो इन्जिनियर, डाइरेक्टर आयो छोरो डाइरेक्टर।
अँ भने त्यो अस्ति नै चिया पसले दाजु आउँदाखेरि मेरो छोराको त चिया पसल छ भन्दै हुनुहुन्थ्यो त, फेरि तपाईँ कति गफाडी
कसले?
ए
भएको?
अनि एउटा मात्रै छोरा छ र अनि
5वटा छ छैन बुढाका?
दुई तिनवटा होला।
कति?
5वटा।
ए
अनि के सोध्न लाग्थ्यो, अनि यो भन्ने कुरा आउँछ अन्त सबै दुःख गरेको छ यसो यसो होइन त, एकदम राम्रो गरेको छ भन्ने हुन्छ।
के भन्न खोजेको यो?
अनि स्क्रिप्टमै कमजोरी चाहिँ छ भने जस्तै हो, स्क्रिप्टमा चाहिँ कतिचोटि बस्नुभयो भन्न खोजेको कि भनेको मतलब त्यसलाई कति छानबिन भयो?
ए
यो त राजेशजीले भन्नुहुन्छ है।
यो कुरा म भन्छु आज प्रड्युसरको होइन कन्सेप्टले म किनभने यो स्क्रिप्टमा हामी धेरै सङ्घर्ष गरेर स्क्रिप्ट हो मेरो यो।
ल कालै चिया भए पनि लडेर दिइहाल त छिटो।
ए साली
भन्दै नै जानु
पहिला त ए भिनाजुलाई नै दिए क्या फेरि,
ल ल उहाँ भन्दै हुनुहुन्छ
आफू भिनाजु होइन भिनाजु भन्नु।
पहिला पाहुनालाई दिएन।
कति बोलेका हुन् उहाँ, स्क्रिप्टको कुरा सुन्न मन लाग्थ्यो मलाई।
प्यारो प्यारो प्यारो।
त्यही त प्यार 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 घरि जस्तो त पशुपन्छी विकास केन्द्रमा गएर बसे जस्तो लाग्थ्यो।
राख्न दिउँ न
सत्य हो।
अब यो सोद्धाखेरि पहिला एक गुट तातो खाउँ जस्तो लाग्यो।
खाइहाल्यो।
लिउँ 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 लिउँ।
ल बाजेलाई पनि चिया।
ल धन्यवाद।
स्क्रिप्टको कुरा।
स्क्रिप्टको कुरा, यो स्क्रिप्टमा धेरै हामीले होइन बनाउँ, लगभग तपाईँको एक वर्ष बढी नै हामी बसेको
अच्छा
स्क्रिप्टमा। हामीले एक एक लाइन एक एक चिज योभन्दा धेरै अगाडि नै आउनुपर्ने फिल्म हो यो, तर हामीलाई स्क्रिप्टमा अलिकति छिटो बुझेन। त्यो भएको हुनाले हामीले त्यो स्क्रिप्टलाई कलेक्सन गर्दै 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 गए। सब चिज अब बनाउँ, स्क्रिप्ट हामीलाई पुरा चित्त बुझे, डाइरेक्टर प्रोड्युसर अरू जस्तै स्क्रिप्ट राइटर होइन बसेर सब चिज कलेक्सन गरेर सब चिज हामीले पर्फेक्ट भए, ल यो सेड्युल, ल यो ठिक छ स्क्रिप्ट भनेर त्यसलाई बल्ल हामीले लक गरेर त्यसपछि मात्रै हामीले चाहिँ लोकेसनमा गएको। लोकेसन पनि हामीले एकचोटि होइन, यस्तो टाइममा गयो कि हाम्रो जुन प्रोडक्सन पहिला फर्स्टमा हामी नै गए, एउटा लोकेसन छिटो बुझेन, फेरि अर्को लोकेसनमा गए त्यो पनि छिटो बुझेन, फेरि एउटा डाँडामा अहिले फ्रेस लोकेसनमा अहिलेसम्म त्यहाँनिर चाहिँ भनौँ फिल्म भन्ने चिजै थाहै छैन, मान्छे पुगेको छैन फिल्म लाइनको मान्छे पनि
आहा। ए
हो
सुटिङ पनि भएको छैन, फिल्म पनि त्यति अब भनौँ तपाईँको। फेरि हामी जाँदाखेरि अर्कै बाटो गए, कति माथि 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 चढेर गए, पछि अर्को डाँडा रहेछ कि त्यहाँबाट सर्टकट भन्दाखेरि त्यस्तो होइन, ठाडै नयाँ बाटो खोल्न लागेको रहेछ।
ए
त्यो ठाउँमासम्म पुग्यो हामीले। त्यो टाइममा पनि पानी परिरहेको थियो अर्को, फेरि बिचमा अब पानी नपर्ला भनेर हामीले चाहिँ ल ठिक छ अब कहिले जाने भने भदौतिरको हाम्रो चाहिँ प्लानिङ बनाए, नपर्ला त्यो छ त्यो गाउँमा चाहिँ सबभन्दा बढी पानी पर्ने सिजन रहेछ। ल
ए अच्छा।
अब फेरि सबभन्दा धेरै पानी पनि ठाउँ भनेकै पोखरा हो।
पोखरा हो, तर पोखरा भन्दा पनि सबभन्दा पोखरामा बढी पानी पर्ने ठाउँ परेछ क्या,
अनि
त्यही गाउँ परेछ हरिपाउ।
हरिपाउ भनेर दुई ठाउँमा
भनेपछि त
के गाउँ अरे?
रहेछ, हरिपाउ सबभन्दा बढी पर्ने हरिपाउ भन्ने गाउँ।
ए
अनि त्यो पछि जस्तै अर्को एउटा छ के अरे,
दर्शकहरूले चाहिँ गनाइराख्नु भने फेरि
लुम्ले त्यसपछि बोर्जुङ खोला, बोर्जुङ खोला, बोर्जुङ खोला,
होइन लुम्रे भन्दा पनि गोल खोला त्यो पनि पर्ने रहेछ। अनि एउटा दुइटा सुटिङ गरेर पोस्टपेडै भएर आएको गाउँ के खिच्नै नसकेर
अप्ठ्यारो अप्ठ्यारो नाम रहेछ, सम्झिनै झ्याउ।
धेरै क्लिनै गयो नि
धम्पुस,
ल ठिक छ। अब
तम्बुस,
धम्पुस, धम्पुस।
यो स्क्रिप्टमा यति
त्यहाँ पनि बढी अब पानी पर्ने गाउँ रहेछ कि।
होइन, यो कति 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 पैसामा बनेको फिल्म रे बाजे?
त्योभन्दा पनि सबभन्दा बढी पानी पर्ने गाउँमा चाहिँ हामी जहाँ गए सुटिङ त्यो गाउँमा रहेछ कि।
के हेर्न पाए भइहाल्यो फिल्म।
ए
घाम लागिरहेछ तपाईँको, घाम लाग्दा लाग्दै एक घन्टा पछाडि ल ठिक छ ल गरौँ भने गरे, पानी परिसकेको रहेछ।
हाँसो लाग्यो सुनेर।
कति दिन जति अवरोध त भएन नि पानीले?
पानी तपाईँको हामीले भनौँ गएदेखि हामीले सुटिङ जुन चाहिँ सकाएर आउन्जेलसम्म पनि त्यस्तै हो।
अवरुद्ध भयो भने फिल्म बनाएर आइसक्यो, भिनाजु पनि के के सोधे अब।
तपाईँको पानी पर्ने एउटा कन्टिन्युस पर्ने होइन, घाम लाग्दा लाग्दा पानी परिसकेको हुन्छ कि।
अच्छा
ए घाम पानी स्यालको बे।
स्यालको बिहे पनि एक दिन भएको, स्यालको बिहे भने
ए घाम पानी स्यालको बिहे होइन,
स्यालको बिहे होइन यो
घाम पानी सौगात र जस्मिनको बिहे हो कि?
होइन। एउटा कुरा जो सौगातले पनि चाहिँ अब स्क्रिप्ट त चाने चुने छ भनेर फिल्म खेल्ने मान्छे नि होइन होइन।
होइन होइन
अब यो यसो स्क्रिप्टको भनाइअनुसार मेरो मनोविज्ञानले के देखायो भन्दा यो प्रदीपले लेखा हुनुपर्छ
कति नै
हो हो।
बाटो लेख्यो।
ल कसरी थाहा पाएँ मैले?
युट्युब हेरेर थाहा पायो नि, टेलरमा देखाएर।
एउटा प्रदीप भने मेरो नाति हुन्, उहाँ घटेकोला हामी सधैँ पहिला भेटघाट।
राम्रो मान्छे
मैले गीत लेखाएको भएको छ कि भएको छैन मलाई पहिला देखाउँथे, कहाँ होला कस्तो होला भन्ने पहिला चाहिँ ऊ फिल्महरूको सम्झनाका चाहिँ ऊ सपुतका यी पालाका चाहिँ लेख्दाखेरिदेखि अहिले सानो चिने कति फिल्म लेखिसके यिनले, राम्रो लेखेका छन्।
ओ ओ हो हो हो
तर अनि जस्मिन नानी सबभन्दा पहिला स्क्रिप्ट हेरिसकेपछि अन्त सर पढेर एकै दिन भ्याउनु भयो कि के गर्नुभयो?
हो, गीत पनि उसले लेखेको, मादल पनि उसले लेखेको।
मैले एकै दिनमा होइन, धेरै टाइम लाग्यो। अब एकै दिनमा भ्याएर त अब कसरी
अलि नजिक राखेर बोल्नु त।
होइन, टाइम लाग्यो, एकदम टाइम लगाएरै हेरेको हो। अनि अब त्यहाँ सुटिङ सुरु हुनु अघिसम्म पनि हेरिरहेको थिएँ स्क्रिप्ट चाहिँ। अब मलाई मेरो लागि अलिकति गाह्रै थियो, किनभनेदेखि पहिला मैले अब यस्तो गाउँको स्क्रिप्टमा काम गरेको थिइनँ। अब अस्ति डाइरेक्टर साहब पनि भन्नुभयो होइन, त्यसैले गर्दाखेरि पनि मैले अलिकति यसमा चाहिँ धेरै मिहिनेत गर्नुपर्ने थियो, त्यसले गर्दा पनि धेरै टाइम लाग्यो मलाई स्क्रिप्ट हेर्नु चाहिँ।
यो पनि भयो। अन्त अनि त्यो ऊ गरियो कि गरिएन फिल्मभन्दा अगाडि भयो डाइरेक्टर साहबले गराउनु पर्ने वर्कसप
वर्कसप त गरियो नि, वर्कसप नगरी कहाँ सुटिङमा जान सकिन्छ? पहिला पहिला जान्थे, त्यही भएर पहिलाको सिनेमा धेरैले बिगारे होइन।
हो।
के बोल्ने थाहा नहुने, के ड्रेस लाउने थाहा नहुने, कसरी खिच्ने थाहा नहुने गरियो हामीले, वर्कसप गरियो।
काठमाडौँमै वर्कसप गरियो, त्यसपछि अनि पोखरातिर लाग्यो।
आहा चिया खाछन्, सोध्नु छैन यिनीहरू फेरि।
यसमा त झन् यो फिल्ममा त हामीले अब ड्रेसहरू पनि होइन, अब डाइरेक्टर घनश्यामजीले त्यही भन्नुभयो, अब त्यहीको सकभर नयाँ ड्रेस युज नगर्ने, त्यहीको मागेवरी लाउने भन्नुभएको थियो सुरुमा।
तपाईँलाई अघि नै दिएको हो, त्यो चिसो बनाइसक्नुभयो।
म त एकछिन त छक्क परेको थिएन कसरी लाउने मागेर, अनि त्यही भनेको थिएँ। तर पनि पछि उहाँले पनि आफै कति अब त्यहाँ बरो गर्नुभयो होइन ड्रेसहरू, अनि मैले पनि गरेँ। त्यसरी पनि हामीले सुटिङमा युज गरेको थियो ताकि कपडाहरू नयाँ नदेखियोस् भनेर, त्यसरी गरे हो।
होइन, यो फिल्म चाहिँ अब बिहे त बिहे भन्ने कुरो आयो, कस्तो बने हा? मैले त यसो सासु ससुरालाई पनि लिएर जाम्ला भन्ने सोचेको छु कि हेर्न मिल्छ कि मिल्दैन फ्यामिली बसेर?
मिल्छ मिल्छ,
अब कहिलेकाहीँ त साह्रै अप्ठ्यारो पारिदिन्छ नि त यो फिल्मले त।
त्यस्तो टाइपको होइन। यो एउटा तपाईँको भनौँ
पारिवारिक
पारिवारिक सामाजिक सिनेमा
एउटा अर्ग्यानिक फिल्म हो यो पुरा।
हो एकदम,
तपाईँको जस्तै अब खेतमा एउटा फलफुलदेखि लिएर होइन सागसब्जीदेखि लिएर
तरकारीहरू
अर्ग्यानिक।
पुरा जस्तो फल्छ त्यस्तै फ्रेस नै हो।
फ्रेस। अच्छा,
सिनेमा फ्रेस छ एकदम।
ल
अब भनेपछि अब त्यो फिल्म हेरेपछि यसो सासु ससुराले हाम्रो बिहे पनि सम्झिनुहुन्छ होइन?
हेर्न ल, त्यो 11 गते लैजाउँ ल। ल त्यो सोधेको सोधेको त्यो बाजेमा
को
हो फिल्म चल्ने
फागुन 11 मा त हो नि बाजे।
पाउने गरेको थिएँ
फागुन 11 मा हो र
ल यत्रो 12 वर्ष ऊ पढायो के भन्ने यस्तो
बाजेको बिर्सिने बानी छ क्या।
अनि बुलेर
बनाउन सबैले फिल्म बनाएकै हुन्छ, सबैले फिल्म त राम्रै बनेको हुन्छ, सायद हामीले पनि अब भन्दै आएको होला, तर म त्यो भन्दैन कि 11 गते हलसम्म पुगेर फिल्म हेरिसकेपछि साँच्चैकै डाइरेक्टर होइन, प्रोड्युसर डाइरेक्टर होइन ले भनेको कुरा चाहिँ ढाँटेर भनेछ कि सही कुरा भनेछ भने चाहिँ तब थाहा पाउँछ।
म त यसो पेपर पुगेर आउनु पर्यो बाजे, यसो हेर्दै गरेँ या।
थाहा हुन्छ बल्ल।
जस्तै अब सबै कुराहरू हामीले अहिले जति पनि बोलिरहेछौँ मेहनत पनि देखिन्छ यसमा होइन, कति के सङ्घर्ष गरेको पनि देखिन्छ, तर कुन टाइपको कुन तरिकाले कसरी के गरिरहेछ र कतिले कति मेहनत गरिरहेछ, आर्टिस्टले कति चाहिँ अब भनौँ त्यसमा झेलेर जुन चाहिँ अब भनौँ कति सङ्घर्ष गरेर कति मेहनत गरेर गरेको छ भने सबै कुरा देखिन्छ।
बस त्यसको लागि 11 गते एकपल्ट हलसम्म पुगेर दर्शकहरूले हेरिदिनु भयो भनेदेखि
भनेपछि यो चाहिँ मुखले गर्ने प्रचार हुन्छ नि,
हजुर
माउथ पब्लिसिटी
त्यो कुरामा ढुक्क हुनुहुन्छ तपाईँहरू।
त्यो त 100% हामी ढुक्क छौँ, 100% छौँ, हामी
ढुक्क छ, 100% ढुक्क छ।
ल
यसको फिडब्याक चाहिँ राम्रो हुन्छ एकदमै।
आशावादी छौँ।
ल एकदम यही कुरा भयो के अरे। अब यहाँ चिया चौधरी गफ गफ, मेरो नि अलिकति काम थियो अन्त तपाईँहरूसँग भेट्न पाइयो। म भने बुढी लिएर आउँछु है त पञ्चेबाजा हेर्न फागुन 11।
हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्।
हुन्छ हुन्छ हुन्छ।
साँच्चै कता लाग्ने यो फिल्म चाहिँ?
हलमा
ओहो, नेपाल अधिराज्य पाएको पर्छ नि आफूलाई, नेपाल अधिराज्यभरि काठमाडौँभित्र काठमाडौँ बाहिर जहाँ तहीँ चल्छ यो, सबै हलमा चल्छ, 80वटा भन्दा बढी हलमा चल्छ एकैचोटि।
ल यो कुरा पनि थाहा पाइयो होइन त। अब यति थाहा भएपछि अरू थाहा पाउने कुरो के थियो र विशेष?
थाहा पाउनु पर्ने विशेष कुरा भनेको त्यही फागुन 11 गते।
ल ठिक छ, म बुढीलाई लिएर जान्छु, तिमी विशेष फिल्म भएको भएर मिसेस लिएर जाऊ।
म पनि
ल
अनि एउटा कुरा अर्को के छ भने अहिले घिनघिन मादल हो यो, आउने शुक्रबार हाम्रो एउटा अर्को एउटा गाना छ होइन, राम्रो गाना हो, त्यसको सङ्गीत दिएको पनि कालीप्रसाद बास्कोटाले हो।
जान्छु नि।
ओहो,
धुरु धुरु आउँछ त्यसले त।
त्यो गानाले हलसम्म त अब कति के छ त्यो
ओहो,
कसले गएको चाहिँ कसले?
आफ्नो गाएको राहुल विश्वास भन्ने एउटा
राहुल विश्वास
ए नेपाल
आइडल छ नि
नेपाल आइडलमा।
आइडलको
नेपाल आइडल,
एकछिन है रोकम है, यो अब सोमबार बन्दी भएको हुनाले अब पर्सि शुक्रबार हो हजुरको।
शुक्रबार,
त्यसो यसो भने यो आउने होइन, गएको शुक्रबार अर्को गाना पनि आइसक्यो नि भनेर भन्नु, यो गाना आइसकेपछि रिलिज हुन्छ कि।
ल ल ल,
के भन्दै हुनुहुन्छ अरे?
गीत
यो आउने शुक्रबार,
गएको शुक्रबार
भइसक्यो भन्ने सोचेर भन्नु त
ए गएको शुक्रबार,
हो। गएको शुक्रबार अर्को गीत पनि आयो जस्तो मानेको थिएँ मैले।
त्यो रुवाउने गीत थियो नि, एकदम रुवाउने गीत
हजुर
त्यो
गइसक्यो।
आएको आइसक्यो।
स्याड सङ आइसक्यो।
के गीत अरे बोल्नै बिर्सेँ मैले त।
म केही बोलु भन्ने चुपचाप बसु भन्ने राम्रो गीत छ।
रुनी गीत रे क्या, रुनी गीत बाजे,
ए हो त हो त हो त हो त, होइन मैले त त्यो हेरिसकेँ
फेरि रुनु होला तपाईँ पनि।
राहुल विश्वासको हो, सङ्गीतकार हाम्रो कालीप्रसाद बास्कोटाको,
सम्झेँ। अँ अँ
हो हो,
गएको शुक्रबार गाना आइसकेको
अँ हो हो, त्यो त थाहा छ, त्यो थाहा छ।
युट्युबमा,
तिमीले हेरेनौ?
हेरिसके भ्युवर्समा बढेको बढेछ,
त्यही त,
त्यही त, कति व्यापक भइसक्यो
उहाँ त
त्यही कुरो हो।
अहिलेसम्म।
राम्रो गाना।
छोड्दै छोड्नु छोड्दै नछोड्ने, जे आए पनि
त्यही त,
ल
हेरिहाल्नु
हेरिहाल्ने
ल
त्यही त।
रहेछ।
इन्टरनेट त।
फास्ट फास्ट।
सबै कुरा यिनले हेर्छन्, त्यही यिनीहरूका बुढाबुढीले खालि त्यो मोबाइल हेरेर चिया पस्छ, कहिलेकाहीँ त चिया खुवाउन मान्छेलाई चियै नखुवाएर पठाउँछन्।
चिया खुवाइराखेर बाजे, बरु पैसा तिर बिर्सिनु होला।
ल ठिक छ, म चाहिँ गएँ। ल नानी पैसा दियो मेरो।
हजुर,
पैसा दिएर जाने नि, हामी पञ्चे बाजा हेर्न जानु पर्यो नि त्यही पैसाले।
ल ल ल म ल म गएँ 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 म। ल।
ल ल ल,
ल बाजे, धन्यवाद, तपाईँहरूले राम्रो क्वेसन सोधिदिनु भयो अनि केही गफ गर्न पाइयो हामीले नि होइन।
ल
हजुर।
के छ
11 गते।
बिर्सिने यहाँ बाजे चाहिँ
जहाँ पाइपर्छ, जहाँ नजिक छ त्यो हलमा चाहिँ पुगिहाल्ने परिवार लिएर।
होइन, मैले त परिवार नै गाउँै लिएर आउने कि भन्ने कुरा आएछ उहाँको त।
म
ए उहाँले ल्याउँछु, अस्ति पनि ल्याएको जस्तो लाग्यो एउटा मैले सुने,
गाउँ लिएर बेला
फागुन 11मा बाजेले चाहिँ ऊ लिएर जाने अरे, म चाहिँ मिसेस लिएर जाने,
सबै गाउँै बोकेर आउनु।
जनता जान बोलाउ नि त, जन्ती बाह्र खानालाई।
के अरे छोराछोरी पनि बिर्सिने होइन नि त,
कहाँ सबै लिएर जाने हो।
सबै लिएर जाने। बाजेले झन् पुरै परिवारको साथमा है सबैको सुन्नुपर्छ, हेर्नुपर्छ। अनि त्यसपछि त्यसको कमान के छ, कस्तो छ होइन, केही नपुगेको चिजलाई हामीले पछिको फेरि केही त्यसमा कमजोरी
ल
सजेसन।
हामीलाई सजेसन दियो भने हामीले फेरि त्यसलाई चाहिँ गर्नु सक्छौँ।
ए ल हस् हस्, यहाँ मेरो घडी छुटेछ। ल ल त ल त है त, ल अब साँच्चैको लागेँ म त।
फर्सी नेटवर्क हेर्न कै लागि।